कर्पोरेट टक शोको साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको नियमित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र हात पारेका त्यसभित्र रहेका समस्याको बारेमा हामी चर्चा गर्छौँ। त्यस्तै यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका समस्या र पछिल्ला घटनाक्रमबारे पनि हामी चर्चा गर्छौँ र यसभित्र रहेका समस्याको बारे पनि हामी खुलेर बहस गर्छौँ। दर्शकवृन्द, आज विभिन्न व्यवसायको चर्चा गर्दै गर्दा आज भने हामी पर्यटन व्यवसायको चर्चा गर्दैछौँ। विशेष गरेर यतिखेर उचित गन्तव्य, पर्यटकीय गन्तव्यको रूपमा परिचित चन्द्रागिरी हिल्सको बारेमा आज हामी चर्चा गर्दैछौँ। चन्द्रागिरी राजनीतिक, धार्मिक र सांस्कृतिक हिसाबले अति नै परिचित ठाउँ हो र त्यो ठाउँलाई अहिले पर्यटकीय स्थलको रूपमा, गन्तव्यको रूपमा विकास गरिएको छ। 2073 सालदेखि त्यहाँ केबल कार निर्माण गरी एउटा चन्द्रागिरी हिल्सलाई उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा निर्माण गरिएको छ र त्यहाँ सञ्चालनमा छ। र आज हामी त्यही सन्दर्भमा रहेर चन्द्रागिरी हिल्स प्रालीका महाप्रबन्धक अभिषेक विक्रम शाहज्यूसँग कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
सर्वप्रथम यहाँहरूलाई बधाई छ, नयाँ दिल्लीमा भएको कार्यक्रममा उत्कृष्ट होइन पर्यटकीय गन्तव्यको रूपमा पुरस्कृत हुनुभयो, धेरै बधाई छ यहाँहरूलाई।
हजुर हजुर, धन्यवाद। हजुर, यो हाम्रो लागि मात्र होइन, नेपालको लागि पनि एउटा सफलता हो, जुन चाहिँ बाहिरको मित्र राष्ट्रहरूमा पनि चन्द्रागिरी हिल्सलाई रेकग्नाइज गर्नु त्यो हामीलाई पनि खुसीको खबर पनि भयो र देशलाई पनि, किनकि त्यो हिसाबले पर्यटक पनि बढ्छन्।
चन्द्रागिरी हिल्स कसरी चाहिँ उत्कृष्ट, के छ आधार उत्कृष्ट हुनेमा?
अनि यो एउटा गन्तव्य हो, एउटा एकीकृत गन्तव्य, जहाँ चाहिँ हाम्रो सबै एज क्याटेगोरीको मान्छेहरूलाई चाहिँ हामीले त्यहाँ अट्र्याक्ट गर्छौँ होइन। र एउटा उत्कृष्ट किनभने चाहिँ त्यहाँ जुन हामीले फेसिलिटी दिन्छौँ र त्यहाँ जुन हाम्रो फेसिलिटिज, त्यहाँ हाम्रो भएका चिजहरू जुन छन् त्यो चाहिँ नमुना लायक नै छ होइन। जस्तै केबल कारकै कुरा गरौँ, एउटा हाम्रो लेटेस्ट टेक्नोलोजीको केबल कार छ होइन, जो चाहिँ एकदम सेफ, रिलायबल होइन। र अनि त्यसपछि हाम्रो आएर त्यहाँ जुन वातावरण छ, स्वच्छ वातावरण, जहाँ त्यहाँबाट जुन अब अहिलेको मौसममा जहाँ पुरै हिमालदेखि लिएर होइन पुरै काठमाडौँ भ्यालीको भ्यू देख्न सकिन्छ। तपाईँले भने जस्तै धार्मिक, ऐतिहासिक र अरू पार्टले पनि चन्द्रागिरीको जुन महत्त्व छ त्यसलाई चाहिँ हामीले अलिकति उजागर गर्न खोजेका छौँ।
जुन एउटा अपाङ्ग मैत्री संरचनाले पनि एउटा परिचित छ चन्द्रागिरी हिल्स, तर त्यहाँ चाहिँ अपाङ्ग अशक्त व्यक्तिहरूलाई र जो त्यहाँ अफोर्ड गर्न सक्दैन चन्द्रागिरी हिल्समा जानको लागि, उहाँहरूलाई छुटको व्यवस्था के छ, के कस्तो छ त्यहाँ?
हजुर, यो चाहिँ हामीले अस्ति हाम्रो अपाङ्ग महासङ्घबाट पनि एउटा हामीलाई सम्मानित गरेको थियो, एक्सेसेबल टुरिज्मको जुन हामीले बनाएको छौँ त्यो उहाँले आएर अडिट गर्नुभएको थियो र हामीलाई चाहिँ एउटा अवार्ड नै प्रदान गर्नुभएको थियो होइन। त्यसले पनि जनाउँछ कि हामी अपाङ्ग मैत्री छौँ होइन। त्यो हिसाबमा हामीले चाहिँ के छ भने हाम्रो यस्तो केबल कार यस्तो हाम्रो चन्द्रागिरी ठाउँ हो जहाँ बटम स्टेसनदेखि माथिसम्म चाहिँ केबल कार मैत्री नै छ, मान्छेहरू will चेयरमा मजाले एक्सेस गर्न सक्नुहुन्छ। त्यो अनुसारको हाम्रो ऱ्याम्प बनाएको छौँ, त्यो अनुसार हाम्रो केबल कारको फेसिलिटी पनि जुन केबल कारमा बस्नलाई पनि त्यो अनुसारको स्पेस छ। अनि त्यसपछि माथि मन्दिर, नेपालको पहिलो मन्दिर हो जहाँ चाहिँ ऱ्याम्प छ, जहाँ चाहिँ पुरै के will चेयरमा परिक्रमा गर्न सकिन्छ। हाम्रो भ्यू टावर छ जहाँ चाहिँ ऱ्याम्पबाटै जान सकिन्छ। हाम्रो बाथरुम्सहरू त्यही अनुसारको छ र अरू यसलाई चाहिँ हामी अरू परिमार्जित गरेर अरू अपाङ्ग मैत्री चाहिँ हामी बनाउन चाहन्छौँ। त्यो अनुसार हाम्रो रिजोर्ट पनि त्यही अनुसार हामीले प्लानिङ त्यही अनुसार गरेका छौँ।
जुन यो चन्द्रागिरी हिल्स स्थापनाको सुरुवातदेखि नै एउटा टिकट दरमा चाहिँ अलिकति चर्चाको विषय रह्यो र कौतूहलता पनि जाग्यो, मान्छेहरूलाई अलिकति समायोजन भइदिए हुन्थ्यो, अलिकति कम शुल्क भइदिए हुन्थ्यो भन्ने छ। कम्पनीको भनाइ चाहिँ के हो यसमा? यो ठिक छ यो प्राइस?
चन्द्रागिरी हिल्स के हो भने एउटा पर्यटकीय गन्तव्य हो होइन, जहाँ चाहिँ गेस्टहरू हाम्रो आइसकेपछि, भित्र आइसकेपछि तल बटम स्ट्यान्डमा चढेदेखि माथि गएसम्म सबै गेस्टको जिम्मा हाम्रो हो। माथि न गाउँ छ न केही छ, त्यहाँ पुरै हाम्रो संरचना छ र त्यहाँ उहाँको फेसिलिटिज, उहाँको हेल्थकोदेखि लिएर सबै हाम्रो जिम्मेवारी हो होइन। त्यो अनुरूप हामीले त्यसलाई चाहिँ विकसित गरेका छौँ। र जहाँसम्म शुल्कको कुरा छ त्यहाँ हाम्रो डिफ्रेन्ट छुटहरू पनि छन् होइन। 700 चाहिँ आउनु जाउनलाई हो होइन। त्यो अनुसार हाम्रो स्टुडेन्टलाई पनि डिस्काउन्ट गरेका छौँ। अघि तपाईँले अपाङ्ग मैत्री भन्नु, त्यहाँ पनि हाम्रो अपाङ्गहरूलाई पनि 50% अफ छ। त्यो अनुसार हाम्रो वृद्ध वृद्धाहरूको लागि पनि डिस्काउन्ट छ, बच्चाहरूलाई पनि छ। जब बच्चा जस्तै हाम्रो 3 फिटसम्मको लागि फ्री नै हामीले गरेका छौँ होइन। र त्यो अनुसार अरू कुनै ग्रुपहरू आउँछौँ त्यो अनुसारको डिस्काउन्ट हामी दिन्छौँ र सबैलाई एक्सेस होस् भनेर त्यो अनुसार हामीले बनाएको छौँ। मलाई लाग्दैन त्यहाँ हामी जति पनि गेस्टहरू आउनुहुन्छ माथि गएर तल फर्किँदाखेरि त्यो शुल्कको कुरै गर्नु हुँदैन उहाँहरू।
सर्वसाधारणको पहुँचसम्मै पुग्न सकेको छ त? एकातर्फ कतिपयले चाहिँ एउटा हाई क्लास फ्यामिलीको भिजिट प्लेस, एउटा डेस्टिनेसन जस्तो मात्रै भयो, सर्वसाधारणसम्म चाहिँ अलिकति सेवा सुविधा भएन भन्ने एकथा एउटा एक प्रकारको आरोप पनि छ नि।
होइन, यो त सबै एकीकृत गन्तव्य हो, यो चाहिँ सबै नेपाली 3 करोड नेपालीकै लागि बनेको हो होइन। त्यो अनुरूप हामीले टाइम टाइममा छुटको पनि व्यवस्था लिएर आउँछौँ होइन। कोही त्यस्तै जान नसक्ने भने हामीले फ्रीमा पनि चढाएको छौँ होइन। त्यो अनुसारको हामीले रिक्वेस्ट लेटर्सहरू आइसकेपछि त्यो अनुसार हामीले कति डिस्काउन्ट दिने सबै छ। यो होइन कि हामी चाहिँ एउटै फिक्स प्राइसमै गएर चाहिँ तपाईँले यति नै तिर्नुपर्छ भन्ने होइन, एउटा हामीले समय सापेक्ष र त्यो अनुसार हामीले अगाडि बढेको हो। र छुटको व्यवस्थादेखि लिएर प्राइसमा हामीले जुन फेसिलिटी दिइरहेछौँ नि जुन प्राइसमा, त्यो अनुरूप चाहिँ हामीलाई लाग्दैन त्यति महँगो चाहिँ छ भनेर होइन।
जस्तो सुरक्षाको कारण देखाएर अब एउटा सूचना टाँस गरेर भनौँ न, भित्र खाना लान पाइँदैन, पेय पदार्थ त त्यो फरक कुरा भयो, त्यो लान पाइँदैन भन्ने कुराहरूले अलिकति सर्वसाधारणमा चाहिँ एक प्रकारको भ्रम पैदा भयो कि एउटा केबल कार चढेर पनि आफ्नो खानाहरू लगेर खान नपाइने त्यो प्रकारको भ्रम छ। यसलाई कसरी खास के हो वास्तविकता चाहिँ?
होइन, त्यो त यो कहाँबाट कुरा फैलियो होइन, यस्तो हाम्रो त्यस्तो कुनै इन्टेन्सन पनि छैन, त्यस्तो हाम्रो कुनै हामीले नोटिस त्यस्तो पनि निकालेको छैनौँ। हाम्रो के छ भने चाहिँ एउटा पकाएको खाना चाहिँ हामी माथि लिँदैनौँ, त्यसलाई हामीले पिकनिक स्पोटको रूपमा होइन कि एउटा एकीकृत गन्तव्य चाहिँ फोहोर नहोस् भनेर।
ओके।
बरु अरू जुन प्याक खानाहरू हुन्छ, जुन उहाँहरूको लागि पानीदेखि लिएर होइन प्याक्ड फुडहरू, जङ्क अरू के अरे चिल्लो नभएको नपकाएको खाना हामी लिइदिइरहेछौँ होइन। जस्तै बिरामीको लागि छुट्टै खाना हुनसक्छ होला, कोही चाहिँ होइन माथिको खाना नखाने हुन्छन्, जुन लसुन प्याजसम्म पनि नखाने जेन हुन्छ नि, त्यो सबैको सुविधाहरू हामीले दिएकै नै छौँ। तर हाम्रो यति मात्र काम होइन कि माथि हामीले एउटा एकीकृत पर्यटकीय गन्तव्य बनाएको र एरिया ठुलो भएको हुनाले पकाएर ग्यास चुलो लगेर माथि पिकनिक गर्ने चाहिँ हामी त्यो चाहिँ अलाउ गर्दैनौँ, किन एउटा कम्पनीको पनि सर्टेन बाउन्ड्रिज हुन्छ र होइन, त्यसमा पनि हामीले आफ्नो रुल्सहरू पनि मेन्टेन गर्नुपर्ने हुन्छ, हाम्रो त्यहाँको स्वच्छतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। पकाएको बाहेक अरू सबै खानामा हाम्रो कुनै पनि बन्देज छैन। यो चाहिँ भ्रमलाई चाहिँ अलि तपाईँको माध्यमबाट पनि हामी भन्न चाहन्छौँ।
जुन विशेष गरेर आन्तरिक पर्यटनको प्रवर्धनमा चाहिँ टेवा पुगोस्, सहयोग पुगोस् भनेर जुन यहाँहरूले सञ्चालन गर्नुभयो चन्द्रागिरी हिल्स, त्यो योजना अनुसारले सफल हुँदै जानुभएको छ, के लाग्छ यहाँहरूलाई?
होइन, भइ नै रहेछौँ। हाम्रो जुन हिसाबले अहिले हाम्रो पर्यटनको जुन पर्यटकहरू आइरहनु भएको छ, बेसिकली 90% भन्दा बढी नै आन्तरिक पर्यटन छन् होइन। अनि त्यो बाहेक अरू त अब विदेशी भइहाले। त्यो अनुरूप हाम्रो चाहना हो कि सबै नेपालीले चाहिँ एकचोटि भिजिट गर्नै पर्ने, किनकि त्यो इतिहास छ, त्यहाँ धार्मिक पाठ छ र त्यहाँको स्वच्छ जुन वातावरण छ त्यो हेर्न लायक नै हामीले बनाएको छौँ होइन। नेपालीहरूकै सम्पत्ति हो, नेपालीहरूले नै गर्व गर्न लायक पर्यटकीय गन्तव्य हामीले बनाएको छौँ र हामीलाई लाग्छ यसमा हामी बिस्तारै सफल हुँदै गइरहेछौँ र अन्य दिनमा पनि यसलाई अझ हामी सुधारेर अझ सबै नेपालीहरूको माझमा भिज्न चाहन्छौँ।
यो नयाँ आर्थिक वर्षमा आइसक्दा गत आर्थिक वर्षको कुरा गरौँ, पर्यटकहरूको सङ्ख्यामा के कस्तो वृद्धि भयो? कति कति पर्यटकहरूले चाहिँ त्यहाँसम्म पुगेर यात्रा गरे, केबल कारको यात्रा गरेर चन्द्रागिरी हिल्सको चाहिँ त्यहाँको सौन्दर्यहरूको जुन भिजिट गर्ने मौका पाए, कति कति छ तपाईँहरूको त्यस्तो केही क्यालकुलेसन?
लास्ट इयर हाम्रो चाहिँ 7 लाखभन्दा माथि नै पर्यटन जानुभएको थियो होइन। र अरू पनि आउने अब बिस्तारै यसलाई हामी बढाउने नै हाम्रो काम छ। अलिकति यो बाटो र उसले गर्दाखेरि जुन छ नि कलङ्कीदेखिको बाटोले त्यसले गर्दा अलिकति हामीलाई गाह्रो भइरहेछ, तर अब छिट्टै नै अब सरकारले पनि बाटो बनाइ नै रहेछ, त्यसले गर्दाखेरि अझ सहजताका पूर्वक गेस्टले चाहिँ ट्राभल गर्न सकिन्छ र अझ हामी चाहिँ हाम्रो पर्यटकीय सङ्ख्या बढाउने चाहिँ हामी लक्ष्यमा छौँ।
जुन सेवा सुविधाको लागि यहाँले निःशुल्क बस पनि सञ्चालन गर्नुभएको छ होइन?
हजुर, हाम्रो बस निःशुल्क छ।
कहाँबाट छुट्छ त्यो बस?
हाम्रो माथि केबल कारबाट रिङ रोड घुमेर होइन सबै भाटभटेनी स्टपहरूमा गएर जान्छ। त्यसमा
प्रत्येक दिन कस्तो हुन्छ त्यसको रुट स्केड्युल चाहिँ कस्तो हुन्छ?
बिहान एकचोटि छ हाम्रो, अनि त्यो दिउँसो, किनकि हाम्रो अब यो ट्राफिकले गर्दाखेरि धेरै चलाउन सकिँदैन, एकचोटि गएपछि अलिकति टाइम लाग्छ, तर बिहान हाम्रो टाइमिङहरू त्यहाँ राखिदिएका छौँ, त्यो अनुसार त्यसमा चाहिँ निःशुल्क छ र अनि त्यहाँ आएर हामी कहाँ टिकट काटेर माथि जान सकिन्छ।
दैनिक सरदर चाहिँ कतिले भिजिट गर्छन् चन्द्रागिरी?
अहिले चाहिँ हाम्रो 1800देखि 2000को रेन्जमा छ होइन। अब बाटो बनेर अलिकति सहज भयो भने चाहिँ अझ यो बढ्ने चाहिँ हाम्रो विश्वास छ।
जुन मिडियामा आउँछ कतिपटक चाहिँ एक थरीले भन्ने गरेका छन्, मिडियामा प्रचार भए जस्तो धेरै सङ्ख्यामा पर्यटकहरू आएका छन् अथवा केही मिडियाले लेखेको जस्तो त्यहाँ पर्यटकहरूकै अभाव भयो भन्ने कुराहरू छ। यो बिचमा रहेर यहाँहरूको कम्पनीको आधिकारिक धारणा चाहिँ के हो?
पर्यटकहरू सोचे जस्तै आएका छन्, यहाँहरूले भने जस्तै आन्तरिक पर्यटकहरूमा बढावा भएको छ र आकर्षित भएका छन् आन्तरिक पर्यटकहरू?
त्यो नहुने भए त हामीले यो अवार्ड पनि पाउँदैन थियो होला इन्डियामा पनि होइन। अब सबैले एउटा गन्तव्यको रूपमा चिनेको छ र नेपाल आउँदाखेरि जो पनि एकचोटि काठमाडौँ आउँदा चाहिँ एकचोटि भिजिट गर्ने भनेर एउटा रुटिन नै भइसकेको छ होइन। यो त तपाईँहरू आफै आएर पनि हेर्न सकिन्छ होइन। यसलाई हामीले बढाइ चढाइ पनि गर्नुपर्ने छैन र घटाउनु पनि केही छैन। जति पर्यटक आए हामीलाई मात्र होइन, देशलाई नै फाइदा हुने होइन, देशलाई नै, देश एउटा योगदानै हुन्छ।
देशप्रति एउटा योगदान छ तपाईँको।
हाम्रो चन्द्रागिरी हिल्स खोल्नुको उद्देश्य नै एक दिन चाहिँ पर्यटकको स्टे बढाउने हो र एक दिन बढ्यो भने तपाईँ हेर्नुहोस् कतिको त्यसले इकोनोमीमा चाहिँ इफेक्ट गर्छ पोजिटिभ होइन। यो त सबैको एउटा हाम्रो कलेक्टिभ इफोर्ट चाहिन्छ यसलाई होइन। जति आयो त सबै हामी खुसी हुनुपर्ने मलाई लाग्छ यसमा चाहिँ। जति धेरै आएर जति गयो देशकै लागि राम्रो हो, जनताकै लागि राम्रो हो होइन। यसमा चाहिँ हाम्रो त्यो कुनै घटाउने या कम आयो भन्ने होइन, एउटा प्रोसेसमा चाहिँ हामी गइरहेछौँ र यसलाई चाहिँ हामी अझ साउथ एसियामै नम्बर 1 बनाउने या अझ एसियामै नम्बर 1 बनाउने हाम्रो चाहना छ होइन। यसलाई सबै तपाईँहरूको सबैको सहयोग चाहिँ चाहिन्छ।
जुन यो पर्यटकीय चापहरूलाई व्यवस्थापन गर्नलाई विभिन्न वित्तीय संस्थाहरूसँग यहाँहरूले सम्झौता गर्नुहुन्छ, टिकट शुल्कमा भिजिटिङ डेबिट कार्डदेखि लिएर हरेकबाट स्विप गर्दा छुट पाउने भन्ने सुविधा ल्याउनुहुन्छ, यसलाई कसरी व्यवस्थापन गर्दै लानु भएको छ?
हजुर
पछिल्लो समय चाहिँ ग्लोबल आइएमई बैङ्कसँगै पनि यहाँहरूको सम्झौता भयो होइन?
हजुर हजुर, त्यही त अघि सरले पनि भन्नुभयो प्राइस महँगो ऊ भनेर, त्यसलाई हामी डिफ्रेन्ट स्किमहरू होइन जुन छ नि, अब डेबिट कार्ड लिएर आउनुहुन्छ उहाँहरूले त्यसलाई छुट पाइहाल्नुहुन्छ होइन। सो हाम्रो मिलेर सहकार्यमा, किनकि हामीले गर्ने यहीँकै नेपालीहरूकै लागि हो, हाम्रो देशकै लागि हो र जहाँ जहाँ हामी सहकार्य गर्न सक्छौँ त्यहाँ त्यहाँ हामी अगाडि बढेर संस्थासँग, सङ्घ संस्थासँग, वित्तीय संस्थासँग हामी सहकार्य गर्दै जान्छौँ। त्यसले गर्दाखेरि एट the and हाम्रै मेन कस्टमरलाई नै फाइदा हुन्छ होइन, मेन युजरलाई नै फाइदा हुन्छ। त्यो अनुरूप हामी अगाडि बढ्दैछौँ र अरू हाम्रा प्लान्सहरू त्यो अनुसार अगाडि बढ्ने नै छन्। हजुर,
हामी एकछिन चन्द्रागिरी हिल्सकै प्रसङ्गमा आउँछ, तर त्योभन्दा पनि अगाडि केबल कार, जुन यहाँहरूले व्यावसायिक रूपमा केबल कारकै माध्यमबाट चन्द्रागिरी हिल्ससम्म पुग्ने एउटा व्यवस्था गर्नुभएको छ। केबल कारमा आउने प्राविधिक समस्याप्रति कतिको सजग हुनुहुन्छ? कसरी प्राविधिक समस्याहरूलाई हटाउनको लागि र त्यो आउने जोखिमबाट टाढा रहनको लागि के कस्तो व्यवस्था गर्नुभएको छ? त्यो त एउटा जोखिमपूर्ण पनि हो नि त एउटा, होइन?
होइन, जोखिम भन्नाले यो एउटा सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन हो र तपाईँले भनेको कन्सर्न जायज नै छ। र यो चाहिँ के छ भने हाम्रो लेटेस्ट टेक्नोलोजी हो र हाम्रो धेरै सेन्सेसहरू यसमा छन् होइन।
ओके।
हामीले एभ्री डे हामीले केबल कार चलाउनुभन्दा अगाडि टेस्ट रन गर्छौँ, त्यसबाट हाम्रो सबै कुरा थाहा हुन्छ। र एउटा अहिले ग्लोबलाइजेसन जमानामा र जुन हाम्रो अहिले डिजिटल युगमा सबै कुरा त्यहाँ हाम्रो जुन कम्पनीबाट लिएको छ डोपेलमा, उहाँबाट पनि मोनिटर भइरहेको हुन्छ। र हाम्रो कुरा के छ भने अरू अहिलेसम्मको 2 वर्षको दौरान हामीलाई त्यस्तो मेजर प्रब्लम केही पनि फेस गर्नु परेको छैन र जति पनि छ हाम्रै टेक्निसियनहरू, हाम्रै नेपाली टेक्निसियनहरूले चाहिँ सल्भ गर्नुभएको छ र त्यो अनुसार हामीले हाम्रा टेक्निसियनलाई बाहिर ट्रेनिङको लागि पनि पठाएको छौँ होइन, आउँछन् र दक्ष जनशक्ति हामीसँगै छ र कुनै प्रब्लम आयो भने हामी त्यसलाई कोपअप गर्न र त्यसलाई चाहिँ निर्मूल पार्न हामी सक्षम छौँ। र अहिलेसम्मको हिसाबले जुन वर्ल्डको पनि डाटा हेर्नुभयो भने यस्तो केबल कारमा जुन डोपेलमेयर जुन कम्पनी छ त्यस्तो कुनै प्रब्लम मेजर केही आएको छैन। अब सानोतिनो त भइरहन्छ होइन, टेक्निकल हो जस्तो बत्ती जाँदाखेरि रोकिने, तर अरू त्यस्तो हाम्रो मेजर प्रब्लम छैन। हाम्रो सेफ्टीको हिसाबले हामीले 100% हामी त्यसमा लागेको छौँ, कुनैमा पनि हामीले कम्प्रोमाइज चाहिँ गरेका छैनौँ।
केही समय यता नेपाल सरकारले पनि उपत्यकाभित्र यातायात साधनकै विकल्पको रूपमा केबल कारको सम्भाव्यतालाई अध्ययन गरिराखेको छ। अब यसलाई चाहिँ विकल्पको रूपमा सोच्नुपर्छ भनेर अगाडि बढिरहेको छ।
हजुर,
यहाँहरूले त व्यावसायिक रूपमै सञ्चालन गरिराख्नु भएको छ होइन? के सुझाव दिन चाहनुहुन्छ सरकारलाई? किनभने सरकारले जुन एउटा योजना अगाडि बढाइराखेको छ एउटा विकल्पको रूपमा, कतिको आशावादी हुनुहुन्छ, यो सम्भव छ अथवा के छ?
होइन, यो त अब हाम्रो यस्तो डाँडाकाँडा भएको देश छ होइन, त्यो केबल कार जुन हिसाबले गर्दाखेरि एउटा इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो होइन, के अरे धेरै जुन बाटो बनाउँदाखेरि कस्ट लाग्छ त्यो वाइज, अनि जुन हिसाबले हाम्रो अब बत्तीको बिजुलीको अब हाम्रो यो हाइड्रो पावर आइरहेछन् र जुन हाम्रो बिजुलीको कन्जम्सन हुन्छ, इन्टरनली नै कन्जम्सन हुने भयो होइन केबल कार इलेक्ट्रिकली रन हुँदाखेरि। सो एउटा यो पोजिटिभ नै हो, किनकि केबल कारले अरू देशमा पनि जहाँ चाहिँ मास ट्रान्सपोर्टेसनको या उसको हिसाबले पनि गएकै छन् होइन, जस्तै बोलिभियामा छ, बाहिरतिर अरू देशहरूमा पनि होइन। त्यो अनुरूप चाहिँ सरकारले गर्न खोज्यो भने त यसलाई हाम्रो पनि सपोर्ट हुन्छ, झन् राम्रो हुन्छ यो।
यो देशैभर यो अभियान चलाउन पनि सकिन्छ होइन त?
हजुर हजुर, एकदम, हजुर हजुर हजुर।
यहाँको यो सेफेस्ट एउटा ट्रान्सपोर्टेसनको रूपमा पनि अगाडि सकिन्छ। अब फेरि चन्द्रागिरी हिल्सकै बारेमा कुरा गरौँ। दसैँ आउँदैछ, दसैँमा बन्द हुन्छ या खुल्ला हुन्छ पर्यटकहरूको लागि?
होइन, हामी पुरै दिन खोल्ने नै उसमा लागिरहेछौँ होइन, सबैले नै मनोरञ्जन गरून् होइन। दसैँमा कतिले हिँडै हुन्छन् या छुट्न सक्छन्, कोही जान कोही नमनाउनु पनि हुन सक्छन् होइन। सबैको लागि चन्द्रागिरी हिल्स हो र त्यो अनुरूप हामी पुरै दसैँमा खोल्ने चाहिँ प्लानिङमा छौँ
त्यस्तो कुनै विशेष छुट योजना अथवा त्यस्तो केही छ कि छैन चन्द्रागिरी हिल्सले, अथवा खुल्ला मात्रै गर्ने हो?
होइन। हामीले खुल्ला गर्ने र फेसिलिटिज अनुसार त्यो अनुसार दिनेछ र अरू छुट त अब नर्मली हामीले दिने रेगुलर छुट त भइहाल्यो हजुरको।
2073देखि सञ्चालनमा छ चन्द्रागिरी हिल्स।
हजुर
अबको दिनमा चन्द्रागिरी हिल्सलाई अझ व्यवस्थित बनाउनको लागि जुन पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अगाडि बढी नै राखेको छ, आगामी दिनमा थप व्यवस्थित अझ विकास गर्नको लागि यहाँको योजना चाहिँ के छ?
होइन, अब हाम्रो छिट्टै नै रिजोर्ट 100 रुमको रिजोर्ट आउँदैछ, माथि नै छ होइन, चन्द्र बुटिक रिजोर्ट एउटा नमुना रिजोर्ट हुनेछ नेपालकै होइन। एउटा हाम्रो जुन हिसाबले त्यसलाई प्लानिङ गरिएको छ र बनाइएको छ, हाम्रो भिजन जुन बोर्डको भिजन अनुसार नै छ होइन। र त्यही अनुरूप हाम्रो अर्को अट्र्याक्सन पनि जिप लाइन जुन छ नि डोरीमा झुन्डेर जाने त्यो पनि छ र अरू बिस्तारै अरू अट्र्याक्सन पनि हामी थप्दै जान्छौँ।
प्याराग्लाइडिङको कुरा पनि एकताको चर्चामा थियो, त्यो चाहिँ के हुन्छ खास?
हजुर हजुर, त्यो पनि छ, त्यसको पनि हामी परीक्षण उसमै छौँ होइन, त्यो पनि छ। र हाम्रो
सम्भव रहेछ चन्द्रागिरीबाट प्याराग्लाइडिङ गर्नको लागि?
हजुर हजुर, हाम्रो यता चितलाङ साइडमा चाहिँ सम्भव रहेछ होइन, त्यो अनुसार एकचोटि टेस्ट ऊ पनि भइसकेको छ र हजुर अरू त्यसको लागि वर्कआउट पनि हुँदैछ। र हाम्रो चाहना के हो भने चन्द्रागिरीमा आइसकेपछि होल डे बिताएर जाओस् या होइन रिसोर्ट आइसकेपछि अझ 1-2 दिन नै त्यहाँ एक्टिभिटिज गर्न पाओस्, त्यहाँ स्वच्छ वातावरणमा त्यहाँको इन्भाइरोमेन्ट नेचरसँग होइन त्यहाँको ब्युटीसँग चाहिँ मान्छे भिज्न पाओस् भन्ने हाम्रो चाहना हो।
जुन चन्द्रागिरी हिल्स एउटा नसोचेको भनौँ न, मान्छेले नसोचेको एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भयो, त्यस्तो कुनै योजना छ अन्य त्यस्ता ठाउँहरूमा पनि यसरी नै चन्द्रागिरी हिल्स जस्तै पर्यटकीय स्थल चाहिँ अगाडि बढाउने भन्ने त्यस्तो कुनै योजना छ चन्द्रागिरी हिल्सको?
अनि यो भिजन नै हाम्रो चेयरम्यान हाम्रो बोर्डको भिजन हो होइन, उहाँहरूले नै एकदम रिस्क लिएर बनाएको चिज हो होइन। तपाईँले नसोचे पहिला चन्द्रागिरी त ती नै थियो, तर उहाँले जुन हिसाबले गर्नुभयो र जुन अहिले यसले सफलता पाएको छ त्यो अनुरूप हाम्रो उहाँ प्लानिङ पनि छ अरू ठाउँमा गर्ने पनि होइन, छिट्टै नै त्यो पनि अब हामी त्यो अनुरूप वर्कआउट गरिरहेछौँ र यही अनुरूपको गन्तव्य चाहिँ अरू ठाउँमा पनि प्लानिङ गर्ने चाहिँ राम्रो लक्ष्य छ।
जस्तो चन्द्रागिरी हिल्सभित्र आफै भिजिट गर्ने मात्रै व्यवस्था हो अथवा टुर गाइडहरू अथवा त्यहाँ त्यस्तो कुनै गाइडेन्स दिने व्यक्तिहरू हुनुहुन्छ अथवा के छ फेसिलिटेटरहरूको व्यवस्था?
होइन, हाम्रो स्टाफ्सहरू छन् त्यहाँ होइन, सबैलाई केही सोध्नु पऱ्यो भने त्यहाँ हाम्रो सोध्नु मिल्छ, फ्रेन्डली स्टाफ्सहरू छन् होइन। त्यहाँ कुनै हेल्प चाहियो, एसिस्टेन्ट चाहियो भने हामी एकदम तत्पर छौँ। त्यहाँ त्यस्तो कुनै चार्ज लाग्ने केही पनि छैन होइन। जस्तै कुनै प्रब्लम हेल्थ इस्यु नै भयो भने हामीले नर्स स्ट्यान्ड बाई नै छ होइन। केही कुरा सोध्नु पऱ्यो, कसैलाई कहीँ जानु पऱ्यो, विलचेयरै धकेल्नु पऱ्यो भने हाम्रो स्टाफ्सहरू सबै हेल्पफुल नै छन्, स्ट्यान्ड बाई नै छन्।
चन्द्रागिरी हिल्सका अन्य विशेषताहरू चाहिँ के हुन्? किन घुम्नै पर्छ चन्द्रागिरी हिल्स? त्यस्तो के छ आधारहरू, किन घुम्नै पर्छ, अरूभन्दा फरक छन् गन्तव्य स्थल भन्नको लागि के हो यहाँको कुरा?
तपाईँ पुग्नु भएको छ कि छैन?
म चाहिँ अहिलेसम्म पुगेको छैन तर।
होइन, एकचोटि पुग्नुहोस् होइन। मैले वर्णन गर्नुभन्दा पनि त्यहाँ गएर नै त्यसको विशेषता आफै, किनकि एभ्री डे नयाँ दिन जस्तो लाग्छ त्यहाँ होइन, हरेक दिन छुट्टै अनुभव हुन्छ, एउटा त्यो विशेषता भइहाल्यो होइन। त्यसको स्वच्छ हावा, स्वच्छ त्यहाँ तुवालो, त्यहाँ बादलको घुम्टो, छिनमा छेक्ने छिनमा खोल्ने होइन। अनि त्यसपछि आएर त्यहाँको ऐतिहासिक पार्ट जुन पृथ्वीनारायण शाहको एउटा इतिहाससँग त्यसको एउटा कथा गाँसिएको छ, एउटा उहाँको एकीकरण गर्ने इच्छा जुन चन्द्रागिरीबाट देखेर पुरा भयो होइन। भालेश्वर महादेव जहाँ चाहिँ सतीदेवीको निधार पतन भएको एउटा ठाउँ हो होइन। त्यसपछि आएर त्यहाँ बच्चाहरूको लागि खेल्ने प्लेग्राउन्डदेखि लिएर हाम्रो कर्पोरेटहरूमा कन्फरेन्सको लागि कन्फरेन्स हलदेखि लिएर भ्यू टावर, सो समग्र एउटा हाम्रो के छ भने त्यहाँ गएर मान्छे भुलुन् एक दिनभरि आफ्नो तनाव, आफ्नो थकान चाहिँ त्यहाँ गएर बिर्सुन् र एउटा चाहिँ स्वच्छ वातावरणमा बसेर होइन आफ्नो फ्यामिलीलाई टाइम दिउन् भन्ने चाहिँ हाम्रो चाहना हो त्यहाँ।
भनेपछि म जस्तै चन्द्रागिरी हिल्स नपुगेका व्यक्तिहरूले चाहिँ त्यहाँ गएर दुःख मनाउ गर्नुपर्ने अवस्था चाहिँ छैन।
छैन छैन, त्यो त म 100% ग्यारेन्टीको साथ दिन सक्छु। तपाईँलाई त्यस्तै भयो भने त्यस्तो फिल चाहिँ हामी गराउनै सक्दैनौँ त्यहाँ।
तपाईँ नेपाल एसोसिएसन अफ टुर अपरेटरको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
यो एसोसिएसनले चाहिँ के काम गर्छ खास टुर अपरेटरहरूको बिचमा के कस्तो सहकार्य काम के गर्दै आइराखेको छ?
अनि यो एउटा अर्गनाइजेसन हो होइन, जसले चाहिँ नेपालको टुरिज्म सेक्टरलाई एउटा योगदान दिइरहेको छ। धेरै पुरानो अर्गनाइजेसन पनि हो होइन। अनि यसले चाहिँ एउटा सबैलाई एउटा छातामा ल्याएको छ होइन, इनबाउन्ड आउटबाउन्ड गर्नेहरूदेखि लिएर सबैलाई होइन, अरू होटेलहरू पनि यसमा आबद्ध छन् होइन। यसले चाहिँ एउटा पर्यटन क्षेत्रलाई चाहिँ टेवा दिने र यसलाई चाहिँ नेपाललाई कसरी टुरिज्म हब बनाउने उसमा नै अगाडि बढिराखेको छ र त्यो अनुरूप डिफ्रेन्ट प्रोग्राम गर्दै गइरहेको छ होइन। अब यसलाई अझ एक्टिभ हुन्छ, अब आउने दिनहरूमा पनि।
यो टुर अपरेटर पेसा कतिको सन्तोषजनक छ? नेपाल एउटा पर्यटकीय हिसाबले अगाडि बढिराखेको देश हो, तर यहाँ कतिको सन्तोषजनक छ उहाँहरूको पेसा चाहिँ, सम्भावना कस्तो छ यो पेसामा?
होइन, अब त सम्भावना धेरै नै छ होइन। जुन अब भिजन 2020 देखि लिएर जुन धेरै कुरा अब पर्यटन वर्षकोदेखि लिएर जुन अब नेपालले पर्यटनलाई नै एउटा मेजर पार्टको रूपमा हेरेको छ गभर्मेन्टले एज वेल एज प्राइभेट सेक्टरले, यसले चाहिँ हामी चाहिँ अझ यसमा चाहिँ एकदम अगाडि लाग्ने हौसला पनि दिएको छ र हामी आशावादी पनि छौँ होइन।
जुन नेपाल सरकारले भिजिट नेपाल 2020 को जुन एउटा अभियान चलाइराखेको छ, यो अहिलेका पूर्वाधारहरूले थेग्न सक्छ?
अरू
जुन एउटा सङ्ख्याको जुन योजना बनाएको छ सरकारले, जुन परिकल्पना गरेको छ, त्यो सम्भव छ कि के कस्ता परिवर्तनहरू हुन जरुरी छ?
होइन, अब जुन हिसाबले होटल्सहरू अरू पर्यटक गन्तव्यहरू छन् त्यसले नथेक्ने कुरा छैन, थेक्छन्। तर मेन चाहिँ जुन इन्फ्रास्ट्रक्चर छ, तपाईँले भन्नुभएको जस्तो बाटो र मेन बाटोलाई नै हामीले यसलाई फोकस गरेर बाटो राम्रो भयो भने अरू त सबै स्ट्यान्ड बाई नै छन्।
ओके।
हामी त एनी टाइम होइन, जस्तो हामी नै रेडी छौँ। हाम्रो ठाउँमा 1000 1200देखि लिएर होइन हामीले 12,000सम्मलाई पनि हामीले एक दिनमा क्याटर गर्न सकेका छौँ भने पर्यटन बढी आउँदैमा नथ्याक्ने भन्ने होइन कि पर्यटन आउनु पनि पऱ्यो र त्यो अनुसारको बाटोघाटो र पूर्वाधार चाहिँ रेडी हुनु पऱ्यो।
सरकारले त्यो प्रकारको भूमिका खेलिदिनु पर्यो भन्ने कुरा हो।
हजुर, त्यसमा भयो भने चाहिँ हामीलाई त्यो लक्ष्य अचिभ गर्न कुनै प्रब्लम नै छैन।
जुन पर्यटन विकास र प्रवर्धनमा निजी क्षेत्रले एकदमै योगदान दिएका छन् देशको लागि, त्यो हो, तर सरकारबाट कतिको सहयोग पाउनु भएको छ? सरकारबाट कहाँ अडचन हुन्छ यहाँहरूलाई काम गर्नलाई, त्यस्तो कुनै छ सरकारबाट समस्या हुने गरेको?
होइन, हामीलाई त सरकारबाट एकदम सहयोग नै पाएको छौँ, न त यहाँ सरकारको सहयोग बिना हामी यहाँ हुन्थेन होला होइन। तर अलिकति अरू पार्टमा पनि जस्तै मैले भने इन्फ्रास्ट्रक्चर उसमा अलिकति सिरियस भएर त्यसमा लागेर त्यसलाई अलिकति प्रायोरिटी दियो भने पर्यटन क्षेत्रले त धेरै कुरा गर्न सक्छ इन टर्म।
नीतिगत रूपमै के कुरामा चाहिँ सरकार अलिकति सक्रिय हुनुपर्छ पर्यटन विकासमा जस्तो लाग्छ? किनभने निजी क्षेत्रलाई त फास्ट फरवार्ड हो, स्ट्रेट काम गर्ने ऊ भयो, र सरकार चाहिँ पोलिसी मेकिङ गर्दै एउटा स्टेप वाइज स्टेप वाइज चलिरहेको हुन्छ।
हजुर,
कसरी अगाडि बढाउन सकिन्छ द्रुत गतिमा पर्यटन विकासको लागि?
अनि धेरै डिसिजन मेकिङहरू अलिक स्लो हुन्छ होइन, त्यसलाई अलिक फास्ट ट्र्याक गर्नु पऱ्यो होइन। कति कुराहरू पोलिसिजहरू पनि हुन्छ नि, च्यानल वाइज जाँदाखेरि त्यसलाई सर्टकट पनि जुन हुन्छ नि, इमिडिएट चाहिने र लङ टर्म चाहिने, इमिडिएट चाहिने, सर्ट टर्म चाहिने, त्यो अनुसारको प्लानिङ हुनु पऱ्यो। र मेन चाहिँ अब हामीलाई चाहिँ पूर्वाधार र उसमा चाहिँ सहयोग भयो भने त पर्यटनमा त्यस्तो गाह्रो, किनकि हामीसँग सबै चिज नै छ होइन, त्यो बनाउनै पर्दैन। अरू देशहरूले आर्टिफिसियल चिज बनाएर त बोलाउँछन् भने हामी कहाँ त भइरहेकै चिज छ, त्यसलाई देखाउनु मात्र पर्ने हो। र त्यसको लागि राम्रो पूर्वाधार, एउटा राम्रो एयरपोर्ट या हुन्छ नि बाटोघाटो राम्रो हुन सक्यो भने त नेपालमा त पर्यटन नआउने भन्ने कुरै छैन, सम्भावना धेरै नै छ अनि धेरै नै आउँछन् हामीसँग भएको चिज हेर्न। अनि जुन नेचुरली हामी गिफ्टेड नै छौँ होइन, नेपाल त पुरै गिफ्टेड देश नै हो होइन, जहाँ चाहिँ हामीसँग सबै चिज भएकोले अलिकति यसमा हामीले एउटा टचअप मात्र गर्छ नि, हामीले अलिक कसी लाउनु पर्ने मात्र हो क्या, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नलाई त्यस्तो केही गाह्रो छैन।
पक्कै पनि। हामी कार्यक्रमको सुरुवातमै एउटा पुरस्कारको जुन सन्दर्भबाट हामी जोडियौँ, तर मैले यहाँको व्यक्तिगत कुराहरू चाहिँ अलिकति सोध्न पाइनँ।
हजुर,
यहाँ चाहिँ पर्यटन व्यवसायमा यो क्षेत्रमा कसरी आउनुभयो?
यो त म हजुरको यहीँ नेपालबाटै नै होटल म्यानेजमेन्ट गरे हो, नाथम कलेजबाट होइन, सेकेन्ड ब्याच हो त्यसको। र त्यो अनुरूप यहीँ नै गर्ने मेरो चाहना थियो र त्यो अनुरूप मैले आफ्नो करियर यहीँबाटै सुरु गरेर अनि धेरै होटल्सहरूमा काम गरेर चाहिँ अहिले यो चन्द्रागिरीसँग चाहिँ आबद्ध छु।
जस्तो यो पर्यटन क्षेत्रमा लाग्ने प्रेरणा हुन्छ नि, कसरी चाहिँ मिल्यो यहाँलाई, जुन होटल म्यानेजमेन्टबाटै यहाँ अगाडि बढ्नुभयो, कसरी प्रेरणा मिल्यो यो पर्यटन क्षेत्रमा लागेर म यसरी अगाडि बढ्छु भन्ने चाहिँ जिन्दगीमा कसरी प्रेरणा मिल्यो यहाँलाई?
किनकि यो क्षेत्र नै कस्तो भनेपछि जुन चाहिँ हाम्रो देशमा भएको चिजलाई हामीले सोकेस गर्ने होइन, र यो चाहिँ हामीले आफ्नै देशमा गर्दाखेरि कुनै चिज नयाँ इन्भेन्ट गर्नु पनि नपर्ने, आफ्नै देशको लागि आफ्नै चिजलाई चाहिँ विश्व सामु चिनाउनलाई होइन, त्यसको रूपमा चाहिँ अब हामीले नेपाललाई चिनाउन कसरी यसलाई चाहिँ विश्व सामु या हाम्रो छिमेकी सामु चिनाउनलाई चाहिँ अरू बाहिरबाट कोही ल्याउनु पनि नपर्ने होइन, आफै इन्भल्भ हुनुपर्ने भएर देशलाई पनि केही टेवा पुग्ने अनि आफूलाई पनि यस क्षेत्रमा पहिलेदेखि इन्ट्रेस्ट भएकोले चाहिँ त्यही अनुरूप चाहिँ मलाई चाहिँ यो फिल्डमा चाहिँ लाग्न प्रेरणा भएको।
हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा छौँ। चन्द्रागिरी हिल्सलाई अलिकति अझ जोड दिएर हामी कुराकानी गरौँ। अन्य दिनहरूमा, आगामी दिनहरूमा चन्द्रागिरी हिल्सलाई अझ व्यवस्थित बनाउनमा अझ बढी पर्यटकहरू भित्राउन, आन्तरिक मात्र नभइकन वैदेशिक पर्यटकहरू पनि भित्राउनको लागि यहाँहरूको योजना चाहिँ के छ, कसरी आकर्षित गराउनुहुन्छ?
होइन, अब त हाम्रो रिसोर्ट पनि छिट्टै खोल्दैछ होइन, त्यही अनुरूप हामी मार्केटमा पनि जान्छौँ होइन। हाम्रो मेजर भनेको इन्डियन चाइनिज मार्केट नै हो, त्यो अनुरूप अरू डेस्टिनेसन पनि हो। तर एउटा यसलाई चाहिँ एक दिन स्टे बढाउने या 2-3 दिन स्टे बढाउनलाई हामी त्यो अनुसार हामीलाई नेपालमै भयो या विदेशमै भयो, हामी त्यो अनुरूपको मार्केटिङ प्लान अनुसार त्यो अनुरूपको प्याकेजेसहरू होइन, त्यो अनुरूपको हामीले डिफ्रेन्ट सेगमेन्टलाई टार्गेट गरेर चाहिँ अगाडि बढ्नेछौँ होइन। यसले गर्दाखेरि हामीलाई मात्र होइन कि देशलाई पनि टेवा पुग्छ होइन। काठमाडौँको एक जुन अहिले एभरेज लेन्थ अफ स्टे 2.5 छ, त्यसलाई अझ एक दिन बढायो भने होइन, 3 भयो भने पनि त्यसलाई पनि अगाडि बढ्छ र समग्र रूपमा हामी चाहिँ मिलेर होइन, सबै hotel sector, private sector, government सेक्टरसँग मिलेर चाहिँ यसलाई चाहिँ अगाडि हामी प्रवर्धन गर्नेछौँ। किन यो नमुना लायक र देशकै एउटा प्राइडको रूपमा चाहिँ हामी यसलाई प्रस्तुत गर्न चाहन्छौँ।
हुन्छ, हाम्रो कार्यक्रममा समय दिनुभयो व्यस्तताको बावजुद पनि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, यहाँ बोलाइदिनु भयो र केही राख्ने मौका दिनुभयो, यसको लागि चन्द्रागिरी हिल्सको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चन्द्रागिरी हिल्स प्रालीका महाप्रबन्धक अभिषेक विक्रम शाहज्यूसँग। राजनीतिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले पनि ऐतिहासिक मानिएको चन्द्रागिरी, जसलाई केबल कार निर्माण गरेर त्यहाँसम्म पुग्ने पहुँच बनाउन चन्द्रागिरी हिल्स प्राली सफल भएर 2073 सालदेखि व्यावसायिक रूपमै केबल कार निर्माण गरी चन्द्रागिरी हिल्सलाई एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित बनाउन सफल भएको छ। र आज हामीले यिनै विषयवस्तुमा चर्चा परिचर्चा गऱ्यौँ। चन्द्रागिरी हिल्सले देशलाई पर्यटकीय व्यवसायबाट दिएको योगदान र यी विषयवस्तुमा रहेर चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा चन्द्रागिरी हिल्सको योजना के रहेछ यो बीचमा पनि हामीले कुराकानी गऱ्यौँ र पछिल्लो पटक भारतमा आयोजित एक कार्यक्रममा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पनि पुरस्कृत हुन सफल भएको सन्दर्भलाई पारेर आज हामीले कुराकानी गऱ्यौँ चन्द्रागिरी हिल्सका महाप्रबन्धकज्यूसँग। दर्शकवृन्द, आजको लागि कर्पोरेट टक यति नै। आउँदो हप्ता भिन्न अतिथिका साथ हामी विभिन्न यस्तै व्यावसायिक विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
कर्पोरेट टक शोको साथमा राष्ट्रिय बिमा कम्पनी लिमिटेड।